ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा आज हामी चतुर्मास कथा रहस्य श्रवण गर्दै पाँचौं दिनमा आइपुगेका छौँ। पाँचौं दिनको कथा श्रवण गराउनुभन्दा सर्वप्रथम यहाँहरू सबैलाई, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबै भक्त भागवतजनहरूलाई मेरो दुई हात जोडेर कोटि कोटि वन्दना, जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै आज व्यास जयन्ती, सर्वप्रथम व्यास भगवानको जय जयकार गरौँ। बोलो व्यास देव भगवानको जय। किनभने जो आज हामी कथा वाचन गरिरहेका छौँ, सत्सङ्ग गरिरहेका छौँ, यो व्यासजीकै कृपा हो, वेद व्यासजीकै कृपा हो। र यिनै धर्मशास्त्रहरूले गर्दा कतिखेर बत्ती बाल्ने, कतिखेर पूजा गर्ने, कतिखेर उठ्ने, आहा तपाईँ हाम्रो जीवन नै बेग्लै भएको छ। साँच्चै भन्नुभन्दा हामी पशु थियौँ होला, तर मनुष्य भएका छौँ, देवता बन्ने तर्खरमा हामी छौँ, भगवत धामको यात्रामा जाँदैछौँ। यो सबै व्यासजीको कृपा हो। आजको दिन व्यासजीलाई सम्झेर यहाँहरू सबैले दुई हात जोडेर आफ्नो पूजा कोठामा अथवा पूजा कोठा नहुनेहरूले जहाँ जहाँ हुनुहुन्छ आफ्नो आस्था यो यन्त्र ध्वनि मोबाइलको माध्यमबाट पनि कथा सुन्न पाउनु भएको छ। यही सम्झना गर्दै व्यासदेवज्यूको त्यो हृदयलाई ध्यान गर्दै नमन गर्दै व्यासजीको यो तस्बिरमा सर्वप्रथम माल्यार्पण गर्दै अनि शुभ भावनाद्वारा शुभ सङ्कल्पद्वारा नमन गर्दै आजको कथा प्रसङ्गमा अब हामी अगाडि बढ्दैछौँ। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भनेको के हो भने नि, यति धेरै चाडपर्व पर्छ नि यहाँ, र यी चाडपर्वहरूकै बारेमा कुरा गर्ने हो क्या, रहस्यहरूका बारेमा। त्यसैले यसपालि बडा आनन्द आउँछ। फेरि यहाँहरू उति नै आनन्द उत्साहित हुनुभएको छ। म आफै आश्चर्यचकित पर्छु, 2-3 घन्टामा पाँचौँ दसौँ हजारले यो सुन्नुभएको छ, कयौँ कमेन्टहरू गरिदिनु भएको छ। त्यसैले आज मैले एउटा निर्णय गरेँ, यहाँहरूलाई मैले सुनाएँ, कथा म सुनाउँछु है आज। तर एउटा कुरो यहाँहरूलाई मैले के गर्न मन लाग्यो भने, जसले यहाँहरूले कमेन्ट गर्नुहुन्छ लगभग प्रत्येक दिन जसो 500, 700, 800, 1000 जनासम्म यहाँहरू पुग्दै हुनुहुन्छ। यो सबैभन्दा धेरै ठुलो सम्पत्ति नै यही हो। चाहे यहाँहरूले मेरो प्रशंसा नगर्नुहोस् पर्दैन, किनकि प्रशंसाले मान्छेलाई कहिले कहिले झुक्क्याउँछ। जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय भन्नुहोस्। तर यहाँहरूको मनमा पनि कतिवटा कुराहरू कौतूहल हुन्छन् यो कथा सुन्दै जाँदा, अनि बडा राम्रा शब्दहरूले मलाई सम्मान गरिदिनुहुन्छ। एउटा गुरु मान्नु भएको छ यहाँहरूले, गुरु मान्नु पर्दैन, म तपाईँहरू जस्तै हो। तर के हो भने थोरै मलाई पनि भगवत कृपा भयो, ईश्वरको कृपा भयो र यहाँहरूलाई टुटे फुटेका भए पनि भगवत वाणीहरू सुनाउन पाएँ। र यहाँहरू सबैलाई मेरो वन्दना नमन छ। र मैले जति आस्था गरेको छु, भक्तिभाव गरेको छु, व्रत गरेको छु, यसको फलले नै यहाँहरूको घरमा सुख आओस्, शान्ति आओस्, समृद्धि आओस्। मनमा कहिले अशान्तिको भाव नगर्नुहोला। आज व्यास जयन्तीको यहाँहरू सबैमा हार्दिक शुभकामना। र आज एउटा कुरो भनिहाल्छु यहाँहरूलाई सुरुमै, यो कार्यक्रममा यहाँहरूले यति उत्साहित भएको देख्दा सबैलाई एउटा चिट्ठाको कार्यक्रम छ। कतिजना आमाहरूले बुबाहरूले त्यो कमेन्ट गर्न पाउनुहुन्न, उहाँहरूलाई म नमन गर्छु। तर जो दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ, जसले जिमेल आइडीबाट कमेन्ट गर्नुभएको छ, यहाँहरूका सबै नामहरू लगभग दैनिक गर्दा यहाँहरूको हजारवटा जति नामहरू पर्छन् जस्तो मलाई अनुमान लागेको छ। कमेन्ट गर्नेहरूले अझै धेरै बढ्नुभयो भने पनि केही छैन, उहाँहरू सबैका नामहरू हामी टोटल गरेर राख्छौँ। प्रत्येक दिन यहाँहरूले जुन भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, यहाँहरूको नामलाई विशेष प्राथमिकता दिनेछ। एक दिन एकजनाले गरेर अर्को दिन गर्नु भएन भने फेरि त्यो नाम हामीलाई निकाल्न गाह्रो हुन्छ भक्तवृन्दहरू। त्यसो भएको हुनाले अनि एउटा ठुलो तीर्थमा गएर जब यो चतुर्मास सकिन्छ, कथा सकिन्छ, अनि भाग्य चिट्ठा गराउनेछौँ हामी। बुझ्नुभयो यहाँहरू सबैले? भाग्य चिट्ठा गराउनेछौँ। लाइभ भिडियो हुनेछ त्यतिखेर, लाइभ प्रोग्राम हुनेछ भजन कीर्तनहरूका साथमा चतुर्मासको विशेष समापनमा। र यहाँहरू सबैका नामहरू एउटा ठुलो डब्बामा राखेर अनि भाग्य चिट्ठा गर्नेछौँ। र पाँचजनालाई, विशेष गरेर पाँचजना भक्तवृन्द, त्यति मध्येमा हेरौँ होइन, तपाईँ हामीले पढ्छौँ भनेर होइन, बा म पढ्दिनँ कि भनेर पनि होइन, एउटा रमाइलो कार्यक्रम लाइभमा हामी ती पाँचजना भक्तजनहरूलाई, दर्शकवृन्दहरूलाई विशेष आकर्षक उपहार छ। हामी सबैलाई यति सुन्दर आकर्षक उपहार हामी दिनेछौँ जो जीवनभर यहाँहरूको लागि अविस्मरणीय रहनेछ। चाहिँ धार्मिक हरेक बहुमूल्य सामग्रीहरू।
यहाँहरूलाई अहिले म यति भन्दिनँ, कुनै दिन कार्यक्रमको बीचमा भनौँला। अहिले थोरै कथा पनि हामीले सुन्नुपर्ने हुन्छ र यो खुसीको कुरो यहाँहरू सबैलाई साट्न चाहेँ। आज गुरु पूर्णिमाको दिन विशेष 5 जना दर्शकहरूलाई बहुतै आकर्षक चिजहरूले हामीले सम्मान गर्नेछौँ। यहाँहरूको पूजाको लागि, यहाँहरूको उपासनाको लागि, यहाँहरूका घर सम्बन्धीका लागि अत्यन्तै बहुउपयोगी चिजहरू हामी दिनेछौँ हाम्रो परिवार, हाम्रो च्यानलको तर्फबाट। र यहाँहरूले फेरि मेरो प्रशंसा गरिराख्नु पर्दैन कमेन्ट, भगवान ओम नमो भगवते, जय श्री राधे लेख्नु, श्रीहरि लेख्नु, जुन भगवानसँग आस्था छ यहाँहरूले त्यो लेखिदिनु भयो भने बडा आनन्द आउनेछ हामीलाई पनि, अरू पनि धेरै दर्शकहरू समक्ष पनि पुग्ला। किनकि धर्म भनेको अरूलाई पनि बाँड्न सक्नु पर्दछ, सिक्नु पर्दछ। त्यसैले यहाँहरूले गर्नु धेरै कमेन्ट गर्नुभयो, 2-3 घन्टामै 5,000 10,000ले हेरिसक्नु भएको हुन्छ। योभन्दा धेरै ठुलो हौसला उत्साह यहाँहरूले जीवनमा दिनुभएको छ। वास्तवमा व्यासजीले दुईटा कुरा भन्नुभएको छ। आज व्यास जयन्ती हो नि त, 18 पुराणको रचना गर्नु पनि हाम्रो कथा प्रसङ्ग कहाँ पुगेको छ भने भागवतको रहस्यमा व्यासजीकै प्रसङ्गमा छ। 18 पुराणको रचना गरेर पनि चिन्तामा पर्नुभएको देवर्षि नारदजी आउनुभएको छ। नारदजीले उपदेश दिनुहुन्छ अब पूर्वजन्मको कथासहित साह्रै सान्दर्भिक कथा हामी सुन्छौँ। तर व्यासजीले 18वटा पुराणहरू बनाइसके पछाडि कसैले सोधे अरे व्यासजी यत्र 18वटा पुराण बनाउनु भयो हजुरले, तर कलियुगका मान्छेसँग समय छैन। हो नि, हो कि होइन भन्नु त? तपाईँ हामीसँग कहाँ समय छ? चतुर्मास पो हामी सुन्ने भनेर लाग्यौँ, लागेपछि लाग्यौँ, तर कुनै दिन समय छुट्ला नहोला होइन। र पनि सकेसम्म सुन्दै हुनुहुन्छ। कतिजनाले मैले 2 दिन पछाडि पनि सुने, नेट नभएर पनि भन्दै हुनुहुन्छ, श्रद्धा भएर पनि। त्यसो भएको हुनाले यत्रो सबै पुराणहरू त मान्छेले नबुझ्लान्, यसको निष्कर्ष चाहिँ के हो व्यासजी? छोटकरीमा केही भन्न मिल्छ भनेर सोधे व्यासजीलाई। यहाँ हो पनि नि त होइन, धेरै ग्रन्थहरू यत्रो रचना गर्नुभयो, अब यत्रो हामी मोबाइल प्रविधि, कम्प्युटर, ल्यापटप वरिपरि यो सबै भएर नै कथा सुनाउन पाएका छौँ। त यस्ता मनुष्यहरूको लागि सार चाहिँ के हो त हो? त्यो सार बताइदिन सक्नुहुन्छ? यी 18 पुराणको निष्कर्ष के हो भनेर भन्दा एउटै श्लोक भन्नुभयो व्यासजीले 18 पुराणको निष्कर्षको रूपमा के भन्नुभयो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। व्यासजीले यही भन्नुभयो, दया र परोपकारका मूर्तिमान स्वरूप व्यासजीले के भन्नुभयो? आफूले 18वटा पुराण लेखिसके पछाडि निष्कर्ष निकाल्नुभयो, परोपकारबाट पुण्य हुन्छ। केबाट? पर उपकारबाट। परोपकार पुण्याय। अरूलाई गिलास पानी दिउँ भने पनि पुण्य भयो क्या। किनभने नि हामी पुण्य गर्नको लागि कुनै सङ्कल्प गरिराख्नु पर्दैन है। भोकाएकालाई खाना दिनु, जाडो भएकालाई कपडा दिनु, होइन, परोपकार भनेको त्यो हो नि त। अब खान नपाएर मर्न लागेको छ, उसलाई लुगा लगाइदिएर राम्रा राम्रा दौरा सुरुवाल कोट प्यान्ट दिएर उसको तृप्ति हुँदैन, उसलाई भोजन दिनु। जाडोले मर्न आँटेको छ होइन, चिसोले जान आँटेको छ, त्यतिखेर लुगलुग कामिरहेको छ भने उसलाई ताता लुगा दिनु पर्यो, त्यतिखेर उसलाई छाता दिएर भएन। हो, त्यसो भएको हुनाले दान पनि भोकाएकालाई अन्न खान दिनु, परोपकार पुण्याय, परोपकारले नै पुण्य मिल्छ। अनि पापाय परपीडन, व्यासजीले के भन्नुहुन्छ? परपीडनले पाप हुन्छ, यानि कि अर्कालाई दुःख दियो भने पापाय परपीडनम, परपीडनम अर्कालाई दुःख दिने क्या, अर्कालाई कष्ट दिनेवाला। सयसिद्धि भगवान मेरो मात्रै होस्, छिमेकीको घरको चाहिँ सत्यनाश होस् भनेर भन्दा परपीडन भयो कि भएन? त्यस्तो नगर्नु। त्यस्तो गर्यो भने आफूलाई दुःख हुन्छ क्या, आफूले खनेको खबुल्टीमा आफै परिन्छ। यसबारेमा एउटा राम्रो दृष्टान्त पनि सुनाउँछु अहिले म। तर आज व्यासजीलाई हामी सबैले नमन गरौँ, पुष्प फूल गुच्छाहरूलाई अर्पण गरौँ, जसले हामीलाई परोपकारतर्फ, जसले हामीलाई परपीडा, अर्काको दुःख, अरूलाई सराप्नबाट, अरूलाई गाली गर्नबाट बचाउनु भयो। तर शास्त्रहरूको निष्कर्ष निकालेर, शास्त्रहरूको रचना गरेर कति महान हुनुहुन्छ व्यासजी। फेरि व्यासजीलाई हामीले मात्रै गुरु भनेको है, हामीले मात्रै गुरु मान्छौँ, तर व्यासजीले कसलाई गुरु मान्नुहुन्छ यो कुरो सुन्नुभएको थियो कहिले? सुन्नुहोस्, व्यासजीकै शब्दमा म यहाँहरूलाई भन्छु, आज यहाँहरूले जान्नै पर्छ गुरु पूर्णिमाको दिन। व्यासजीका गुरु को हो त भन्दा व्यासजीले के भन्नुभयो भन्दा व्यासजीले भन्नुभयो कृष्णम वन्दे जगत गुरुम। कृष्णम वन्दे जगत गुरुम। व्यासजीले भन्नुहुन्छ म गुरु होइन, कृष्ण हो जगतको गुरु भनिदिनु भयो, खुलेआम भागवतमा भनिदिनु भयो। लु हेर्नु त, व्यासजीले म गुरु हुँ, व्यास गुरुम है भनेर उहाँले भन्नुभयो, भन्नु भएन नि, म चाहिँ चराचर जगतको गुरु हो भन्नुभयो, भन्नु भएन क्या। यत्र महापुराणका रचनाकर्ता, सारा सार निष्कर्ष दिनेवालाले पनि के भन्नुभयो?
त्यसैले हेर्नुहोस्, जति पनि हामी कथावाचक छौँ नि, यो आर्यवाङ वाङ्मय क्षेत्रमा व्यासोच्छिष्ट जगत सर्वम, व्यासकै उच्छिष्ट हो। व्यासले नलेखेको नछोकेको कुनै पनि विषय छैन है, सिर्जना छैन। विस्तारमा त्यो योगदानलाई हामीले प्रणाम गर्नुपर्छ। अचतुर्वदतो ब्रह्मा द्विबाहुर परोहरि अभाललोचन शम्भुर भगवान बादरायण। यस्ता बादरायण वेद व्यासीलाई हामी वन्दना गर्दछौँ। त्यसैले अब व्यासीको जन्मको कथा धेरै लामो छ, धेरैले सुन्नु पनि भएको होला। उहाँ चाहिँ पराशर ऋषिको गर्भबाट सत्यवतीबाट उहाँको जन्म भएको हो। कृष्ण द्वैपायन व्यास उहाँको नाम भयो। वेदको विभाजन, महाभारत, पुराणहरूको निर्माण गरी भावी सन्ततिहरूलाई इहलोक र पारलौकिक दुवै जीवन मार्गमा प्रशस्त पारिदिनु भयो। नहि मानुष जात श्रेष्ठ स्तरम हे न किञ्चन, अर्थात् मानिसभन्दा ठुलो कोही छैन भनेर मनुष्य जीवनलाई देवताभन्दा माथि राख्नुभयो। यस्ता व्यासजीलाई हामी नमन नगर्ने भन्नु त अनादर हुन्छ कि हुँदैन? हामी कृतज्ञ हो कि होइन? व्यासजीले कहिले मलाई म ठुलो हुँ भनेर भन्नुभएकै छैन नि त। यस्ता व्यासजीको आज जयन्ती हो। त्यसैले भन्नुहुन्छ त, नहि मानुष जात श्रेष्ठ तत्परम नहि किञ्चित, कोही छैन मनुष्यभन्दा ठुलो कोही छैन। मनुष्य जीवनलाई देवताभन्दा माथि राखिदिनु भयो। पाणीवन्तो बलवन्तो धनवन्तो न संशय, पुरुषार्थको महिमा गाउने व्यास हो। ए घरैमा बसिराख्ने भनेर मात्रै भन्नु भएन नि व्यासजीले। मैले बनाएका पुराणहरू मात्रै ए घोकेको घोकै गर भनेर भन्नु भएन नि, भन्नुभएकै छैन व्यासजीले। कुरो बुझौँ त, गीता पाठ नगरिकन भात खानेलाई पाप लाग्छ न। गीता पाठ भनेको खाना खाएर पनि गर्दा भयो। कतिजनाले सोध्नुहुन्छ नि, मैले त भात खाएँ गीता पाठ गर्नुहुन्छ कि हुँदैन, भागवत पाठ ड्याममा अगाएर झन् मजाले पढ्ने हो, झन् मजाले लाग्छ, झन् मजाले। व्यासजीले लेखेका चण्डी पाठ हो। यहाँहरूले दुर्गा सप्तशती चण्डी पाठ गर्दै हुनुहुन्छ भने अन्न नखाइकन अरू कुनै भागवत पढ्नुहोस्, महाभागवत पढ्नुहोस्, होइन? आज छर्लङ्ग हुनुभयो कि भएन? त्यसैले मैले भने चौमासामा हामी यसपालि त्यो रहस्य सुन्छौँ जो अब यो चौमासा सुने पछाडि केही कुराहरू अरूलाई सोध्नै पर्दैन। तपाईँहरू सबै आचार्य बन्नुहुन्छ, आचरणले आचार्य। हामी वक्ताहरू त कहिले कहिले आचार्य खुस्किन पनि सक्छ हाम्रो कसै कसैको, तर त्यसो भएको हुनाले यहाँहरू सबै आचार्य। त्यसैले म भन्दैछु भक्तवृन्दहरू, यो जगतमा व्यासजीले नदिएको केही छैन। त्यसैले गीता पाठ गर्नुहोस् कि हनुमान चालिसा पढ्नुहोस्, बिहान पढ्नुहोस्, बेलुका पढ्नुहोस्, केही हुँदैन। सिर्फ चण्डी पाठ गर्नु छ भने चाहिँ भात नखाइकन अन्न नखाइकन पढ्नु होला।
शास्त्रहरूमा नि मृत्यु हुनुभन्दा अगाडि 10 दान गर्ने वेदान्त धेरैले सुन्नुभएको होला नि।
त्यस्तो धेरै ठुलो तपाईँको दोष कुनै छैन। गीता त जतिखेर पनि पढ्दा भयो, तर तिमीले भात खाएर पुराण पढ्यौ भने तिमीलाई पाप लाग्छ।
थाहा छ नि, कोही बुढाबुढी जान आँट्यो भने वैतरणी गर्ने होइन, हाम्रो सामाजिक जनजीवनमा वैतरणी गर्ने जुन चलन छ के होला, अनि त्यो 10 दान पनि गरिदिन्छन् नि, के के पर्छ हौ त्यो 10 दानमा?
व्यासजीले कहाँ भनेको छ परोपकार पुण्याय चलन छ, आज हामीले बुझ्यौँ नि त। एउटा कुरोमा त क्लियर भयो आज पाँचौँ दिनमा त्यो आखिर किन गरेको?
गोविन्द भगवानको होइन, यो कुरालाई खोज्नु पर्ने, अनुसन्धान गर्नुपर्ने विषय हो।
जय। त्यसो भएको हुनाले व्यासजीले नि यही भन्नुहुन्छ, यही हो कुरो यो हो।
त्यसैले यो चौमासामा सबै सुन्न पाउँछौँ यसपालि त।
त्यसो भएको हुनाले कसैलाई सोध्ने खोज्ने केही कामै छैन। यत्रो पुराणको यत्रा शास्त्रहरूको रचना गरेर जानुभयो त यस्ता व्यासीलाई हामीले नमन गरेनौँ भने हामी भोलि कहाँ कहाँ रहन्छौँ? न घरका न घाटका, के भन्छ नि एउटा हो। त्यसो भएको हुनाले श्रूयताम धर्म सर्वस्वम श्रुत्वाचैव वधार्यताम आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। कस्तो राम्रो कुरो, आफ्नो लागि अप्रिय अहितकर कुरा अरूलाई पनि नगर्नु है, वस्तु त सबैभन्दा ठुलो धर्माचरण हो भनेर व्यासजीले भन्नुभएको छ। कस्तो कुरो होला व्यासजीको। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगत मिथ्या जीवो ब्रह्मैव नापर। व्यासजी के भन्नुहुन्छ? सन्देश यही हो, ब्रह्म सत्य हो, जगत मिथ्या हो। हो कि होइन भन्नु त? ब्रह्म सत्य हो नि, ईश्वर सत्य हो नि। सत्यम शिवम सुन्दरम, शिव सत्य हो, विष्णु सत्य हो, राम सत्य हो, नाम सत्य हो। तर अब यो जगत त मिथ्या हो नि त। हिजो अस्तिको मोबाइल अब हामीलाई पुरानो लाग्न थाल्यो, 8 GB RAM आयो, 10 GB RAM आयो, होइन, 5 GB आयो, 4 GB आयो। यी त पहिले पहिले त एउटा सानो हेलो भन्दा मात्रै पनि कम्ती खुसी लाग्दैन थियो। त्यो कहाँ गए त तिनीहरू अहिले? किनकि यो जगत मिथ्या हो नि त। भोलि अरू अरू सिस्टम आइदिन्छन्, हाम्रा छोराछोरीहरू पुरानो हुन्छन्। हो, यस्तै गरेर ज्ञान, भक्ति, वैराग्य, सदाचारको मार्गमा उपदेश व्यासजीका हामी अत्यन्तै ऋणी छौँ, अत्यन्तै ऋणी छौँ। त यस्ता वेद व्यासीलाई कोटी कोटी हामी वन्दना गर्दछौँ। र यहाँहरूलाई भन्नुपर्दा सत्यवती व्यासीको जन्म वशिष्ठका नाति शक्ति ऋषिका पुत्र पराशर अनि मत्स्यगन्धा सत्यवतीबाट उहाँको द्वीपको बीचमा टापुमा जन्म भएको थियो। त्यसैले उहाँको सुरुमा नाम कृष्ण द्वैपायन वेदव्यास भयो। जन्मिने बित्तिकै सालनाल नै बोकेर तपस्या गर्न हिँड्नुभयो र व्यासको जन्म कुन ठाउँमा भएको थियो भन्ने कुरा ऐतिहासिक अन्वेषणकै विषय कुराहरू छन्। यद्यपि उहाँको आश्रम भारतको उत्तराञ्चल स्थित बद्रीनारायण मन्दिरकोमा उत्तर दिशामा पनि रहेको छ, अलकनन्द गङ्गा सरस्वती नदीको सङ्गम जहाँ केशव प्रयाग रहेको छ। र अर्को पुराणहरूमा सम्यप्रास पनि भनेर भनिन्छ भने अर्को चाहिँ हाम्रो यहीँ नेपालमा पनि, किनकि व्यासजी धेरै हुनुभयो व्यास मध्यपश्चिमको यो नेपालको गण्डकी अञ्चल, कतिजना त त्यो ठाउँबाट पनि हाम्रो प्रवचन पक्कै पनि सुन्दै हुनुहुन्छ होला। गण्डकी अञ्चल अन्तर्गत तनहुँको दमौलीमा, जसलाई आज व्यास नगरपालिका पनि भनिन्छ, व्यास गुफा नामले एउटा चाहिँ गुफा पनि प्रसिद्ध छ। केही काल त्यो सो समयमा व्यासजी यहाँ बसेर तपस्या गर्नुभयो, साधना गर्नुभयो। फेरि अष्टचिरञ्जीवी मध्येमा एक मानिने व्यास अविवाहित ऋषि हुनुहुन्छ। तर पनि माता सत्यवतीको आग्रहबाट कुरुवंशको उच्छेद हुन लाग्दा भाइ र बुहारीहरू र पाण्डु र विदुरलाई उत्पन्न गर्नुभएको थियो। यसरी नै अत्यन्त उद्भट ज्ञानी ब्रह्मवेत्ता सुखदेवको पिता हुनुहुन्छ। पुराणहरूमा प्रसिद्ध व्यासजीको सम्पूर्ण सर्वश्रेष्ठ महिमा रहेको छ। एकचोटि पुनः व्यासजीको जय जयकार गरौँ। बोलो व्यासदेव भगवानको जय। अब हामी कथामा प्रवेश गर्छौँ। भक्तवृन्दहरू, कथा साँच्चै नै सबै कुराहरू सुन्दा यहाँहरू सबैले आनन्द मान्नुहुन्छ। यो त झन् अत्यन्त रहस्यको कुरो। तर एउटा कुरो व्यासजीको एउटा शिक्षा छ, साह्रै राम्रो। कलियुगको बारेमा पनि व्यासजीले के भन्नुभएको छ त्यो पनि म यहाँहरूलाई एउटा श्लोकमा सुनाउँछु, किनकि उहाँले सबै भविष्यवाणी गर्नुभयो। व्यासजीले महाभारतमा एउटा शिक्षा दिनुभएको छ के, यथा प्रव्रजितो भिक्षु तथैवैव च स्वे गृहे वसेत् एवं वृत्तप्रिये दारिर् संवसन् धर्ममाप्नुयात्। यो श्लोक हो। यसको अर्थ के हो भने भक्तवृन्दहरू, जस्तो असल सन्यासी अनासक्त बनिकन घर छोडी पछि वनमा पाउँछन् धर्म उत्तम, त्यस्तै आसक्ति छोडेमा पाउँछौ धर्म त्यो तिमी, घरै बसे पनि प्यारी पत्नी साथै भए पनि। आहा, कति राम्रो कुरो। के भन्नुभयो? जस्तो असल सन्यासी अनासक्त बनिकन, जो असल सन्यासी छ है भन्नुभयो। सफल होइन, पहेँला लुगा लगाएका मात्रै त सन्यासी हुँदैनन्। आजकल त बाबा बाबा भन्छन्, ताल पऱ्यो भने 200-400 रुपियाँ लुटिहाल्छन्। गोविन्द भगवान कि त्यस्ताको परिस्थितिमा तपाईँहरू पर्नुभएको होला नि। कोही साप लिएर आउँछन्, कोही अङ्गुठी लिएर आउँछन्, हात राख भन्छन्, 50 रुपियाँ भनौँ भरे झडामझुडुम सबै पैसाहरू पनि लगिदिन्छन्। त्यसैले यस्ता सबै सन्यासी हुँदैनन्। व्यासजीले भन्नुभयो त्यो पहेँला कपडा लगाएका सबै सन्यासी हुँदैनन्। कस्तो? जस्तो असल सन्यासी अनासक्त बनिकन, जो अनासक्त सन्यासी छ क्या, अनि घर छोडी पछि वनमा पाउँछन् धर्म उत्तम। त्यस्ता सन्यासीहरूले घर छोड्छन्, वनमा गएर बस्छन् र धर्म उत्तम हुन्छ। त्यस्तै गरेर तपाईँ हामी गृहस्थीलाई के भन्नुभएको छ? त्यस्तै आसक्ति छोडेमा पाउँछौ धर्म त्यो तिमी। हो, गृहस्थीहरू तपाईँ हामीले पनि त्यस्तै आसक्ति छोडेर बस्यौँ भने त्यो सन्यासीले घर छोडेर वनमा पस्दा जति पुण्य प्राप्त गर्दछ, घरै बसे पनि प्यारी पत्नी साथ भए पनि, घरमा असल प्यारी मिठो बोली बोल्ने भनेको मान्ने पत्नी छिन् भने त्यस्ता व्यक्तिहरूले सर्वसन धर्म माप्नुयात, सम्पूर्ण धर्म कर्म सम्पूर्ण सन्यासले गरेको फल प्राप्त गर्दछन्। त्यो यति राम्रो शिक्षा दिनुभएको छ। अब कलियुगको चर्चा गर्दा व्यासजीले एउटा राम्रो भन्नुभएको छ, यस्तै सुक्ति म सुनाउँछु, यहाँहरूलाई सायद मिठो पनि लाग्न सक्छ। व्यासजीले के भन्नुभएको छ? खोले कलियुगको बारेमा, कलियुगको चर्चा गर्दा, खोले खाएर कोदाको रेशमी वस्त्र पहिरी दुनियाँ हिँड्न थाल्नेछन् कली राम्रै बढेपछि, पत्नीकै साथमा मात्र राख्लान् मैत्री मनुष्यले, कैयौँले जीविका गर्लान् माछाका मासु आदिले। कस्तो राम्रो कुरा लु हेर्दा स्पष्ट बुझियो नि, व्यासजीको शिक्षा यही हो। आज दुधालु गाई घटनाले भेडा बाख्रा दुहिकन काम चलाउलान् होलान् लोभी साधु र सज्जन। सबैलाई भन्नुहुन्छ नि त व्यासजीले त, जे देख्नुभयो त्यो भन्नुभएको। अरू एक दुईवटा सूक्ति म सुनाउँछु, सायद यहाँहरूलाई अझै मन परिराखेको पनि हुन सक्ला, किनकि आज त राम्रो कुरो पनि राम्रो दिन पनि हो।
अनि छोराले बाबु मारेर, छोरो मारेर बाबुले हिँड्दा धाका लगाएर, केही भन्नुहोस् खोइ समाजले। यो भइरहेको छ कि छैन व्यासजीले भन्नुभएको? कहिले छोराले बाबु मार्छ, कहिले बाबुले छोरो, कहिले ससुराले बुहारी, बुहारीले छोरो। यो घटना त भयो ट्याङरङ्गे हेटौँडामा। कस्तो निर्दयी ल हेर्नुहोस् त। यो पुराणमा लेखेको हुन्छ है। फेरि यी सुवेदी गुरुले कहाँबाट ल्यायो, यो व्यासजीले भनिदिनु भएको छ नि त हामीलाई। हो त भक्तवृन्दहरू, ओहो कस्तो होला दुर्मतिलाई हेर्नु त। किनकि यज्ञ उत्सवले शून्य म्लेच्छ भई कर्म वर्जित, साह्रै उराठिलो होला चारैतर्फ धरातल। अनि मान्छेले त्यति मात्रै होइन, के गर्छन्? अर्को एउटा सूक्ति भन्छु, यहाँहरूलाई मनमा लाग्न पनि सक्छ। हामीले एउटाले मात्रै यो सुन्यौँ भने पनि हाम्रो जीवन धन्य हुन्छ। भक्तवृन्द के भन्छन् भने, प्राय दुखी दरिद्रीको विधवाहरूको धन हर्नका निम्ति आँखा गाड्नेछन् बलिया खोइ सबैजना। यो ठ्याक्कै मिलो कि मिलेन अहिले? यसको अर्थ बुझ्नुभयो नि। प्राय दुखी मान्छेको, दुखीलाई नै धेरै ब्याज पनि कस्नेछन्। लु हेर्नु है, अलि बडा हुने खानदान लैजा चला चला चला, तर त्यो गरिब छ जसको वृत्ति छैन भने उसैलाई 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँसम्म ब्याज असुल्छन् कि असुल्दैन? त्यही नहुनेलाई चाहिँ लु हेर्नु त, हे भगवान यस्तो छ। त्यति मात्रै हो र व्यासजीले के भन्नुहुन्छ? यो त संस्कृतमा पनि छ, मैले नेपालीमा सूक्ति मात्रै सुनाएको। प्रायश कृपाणानां हि तथा बन्धुमतामपि विधवानां च वित्तानि हरिष्यन्ति हि मानव। प्राय दुखी दरिद्रीको विधवाहरूको, विधवाको धन, ए हेटौँडाको सेम कहानी हो कि होइन? विधवा श्रीमान बिते, दैव संयोग त्यस्तो घटना घट्यो, आउने भयो पैसा, त्यही लोभमा मारे कि मारेनन्? विधवाहरूको धन, त्यो धनको लागि मारेको हो कि होइन? कस्तो होला हेर्नु त। त्यो संसार आज पुरै हेटौँडाबाट पनि कतिजना सुन्दै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यस्ताको मुख नहेर्नु परोस् भनेर आन्दोलन गर्नुभएको छ, वास्तवमा सही पनि हो। जब अब हामीले सरकारले केही गर्दैन भने समाजले गर्यो भने नि भोलि समाजमा यस्ता घटना बन्द हुन सक्छन्। एकचोटि जयकार लगाइदिउँ, गोविन्द भगवानको जय। वास्तवमा भागवत त्यो हो है। फेरि यो कथा यस्तो सबैका कथा यसपालि सबैका घटना घट्छन् है, यहाँहरूलाई साँच्चै घटना घट्छन्। यो यही हो, यहाँ व्यासजीले भनेको कुरो आज ठ्याक्कै भेटेर मैले पनि सुनाएँ। फेरि हेर्नु त, फेरि एकचोटि यो भनिरहन्छु, यो त सूक्ति याद गर्दा पनि हुन्छ हजुरहरूले। के भनेको छ? प्राय दुखी दरिद्रीको विधवाहरूको धन हर्नका निम्तिमा आँखा गाड्नेछन् बलिया जन। धेरै गुन्डा फुन्डा के के लगाएर हर्नका निम्ति आँखा गाड्नेछन्, बलिया मान्छेलाई भेडाउनेछन्। कति घटना भएका छन्। हे गोविन्द, हे प्रभु, यो व्यासजीको शिक्षालाई अनुमोदन गर्ने हो भने अनि यो सही संस्कारलाई हामीले हृदयमा राख्ने हो भने हाम्रो जीवन पक्का महान हुन्छ, पक्का महान हुन्छ, साह्रै महान हुन्छ। त्यसैले भक्तवृन्दहरू, यो जीव जातिहीन छ, यो जीव कर्महीन छ क्या। हाम्रो जन्मिने त जन्मियो, ए कोही ठुला ठुला घरैमा धनीका घरमा जन्मे पनि बडा साहेब भए पनि हेर्नु न दुर्दशा कस्तो छ। पछि म भन्छु, यहाँहरूलाई सुनाउँछु। अब एउटा सूक्ति भन्छु व्यासीको। आज यो त आजको दिन यो सुन्न पाउनु नि हाम्रो लागि ठुलो हो। अब कस्तो हुन्छ अरे भनेर भन्दा के भन्नुहुन्छ यहाँ, कस्तो हुन्छ अरे त मान्छेहरूको स्वभाव, विवाहबारी कस्तो हुन्छ, के हुन्छ, त्यो कसरी एक आपसमा चल्छ, त्यसको बारेमा पनि सूक्तिमै व्यासी भन्नुहुन्छ। के भन्नुहुन्छ भने त्यो विवाहबारीको बारेमा, न कन्या कोही माग्नेछन् न दिनेछन् कुनै जन, वर कन्या दुवै गर्लान् बिहे आफै चुनिकन। न कन्यां याचते कस्यिन् नापि कन्या प्रदीयते, स्वयं ग्राह भविष्यन्ति युगान्ते समुपस्थिते। कस्तो राम्रो, फेरि पनि है यो सूक्ति याद गर्नु। न कन्या कोही माग्नेछन् न दिनेछन् कुनै जन, वर कन्या दुवै गर्लान् बिहे आफै चुनिकन। पहिलेको जस्तो कन्या माग्न जानुपर्ने दिन अब घट्दै घट्दै गए। ब्यासीलाई थाहा छ कि रहेनछ त? न कोही कन्या, वर कन्या दुवै गर्लान् बिहे आफै चुने। अब आफै चुन्छन्, मोबाइलबाट चुन्ने हो कि फेसबुकबाट चुन्ने हो कि इन्स्टाग्रामबाट चुन्ने हो कि वाट्सएप, कहाँबाट हो जे होस्, स्कुलबाट हो कि कलेजबाट हो कि सबै आफै खोज्छन् अरे। बुवा आमालाई पर्दैन, अब तपाईँहरूले दुःख नगर्नु भन्छन्, भन्छन् धेरैकाले भने होइन। व्यासजीले यो कुरो भनिदिनु भयो, किनकि कलियुगको यो हो स्वभाव।
त्यसैले जन्मेको ठाउँ छोडेर जग्गा पाइन्छ रे भनी अन्नका भोकले हिँड्लान् मान्छे जुन ठाउँमा पनि। जन्मेको ठाउँ छोड्छन्, जग्गा पाइन्छ रे, भिटा पाइन्छ रे भन्छन्, हिँड्छन्, अन्नका भोकले हिँड्लान्, फेरि कुनै दिन खाना पनि नपाउने दिन आउँछ भन्दा यो लकडाउन लाग्ने कुरो पनि व्यासजीलाई झन्डै झन्डै थाहा होला। गोविन्द भगवानको जय। थाहा छ नि त, किन थाहा छैन? आधी निस्किनु, व्याधि निस्किनु, रोगादि निस्किनु, यो त सबै कुराहरू पुराणमा छ नि त, नाम पो छैन त भक्तवृन्दहरू। तर यो सबै कुरा त थाहा थियो नि त, हैजा आउला, आदि आउला, व्याधि, यो त सबै कुरा लेखेकै छन् नि हो। तर भोलि हामीले साँच्चै अन्न खान पाइँदैन कि त्यो ठुला ठुला टाउन बजारहरूमा। त्यसैले जन्मेको ठाउँ छोडेर, जन्मेको ठाउँ कति प्यारो हुन्छ, व्यासजीलाई कति हो वन्दना गर्ने, हामीले सक्छौँ होला उहाँको ऋण तिर्न भन्नु त पक्का पनि सक्दैनौँ। आउनुहोस् अब थोरै कथाको सत्सङ्गमा हामी डुबुल्की मारौँ। म यहाँहरूलाई बाहिर त केही नै लान्न, यहीँ भित्रका कथाहरू नै सुनाउने हो। त्यसपालि यसपालि नो विज्ञापन, नो ड्रामा। युट्युबले कता कता विज्ञापन दिन्छ होला, यहाँहरूलाई स्किप गरिदिनु होला, विज्ञापन सुनिराख्नु पर्दैन यहाँहरूले हेर्दा हेर्दै, किनकि त्यो हामीले अपडेट गराएका हुँदैनौँ, युट्युबले आफै विज्ञापन देला कहीँ कहीँ, त्यसलाई स्किप गरिदिइहाल्नुहोस्। 3 सेकेन्ड बज्ला, त्यस पछाडि स्किप गरिदिनुहोस्। कथाको सार बुझ्ने रहस्य बुझे पछाडि हाम्रो जीवन अर्कै हुन्छ। कथा त कति हो कति हो हामीले पुराणबाट भनेका छौँ, सबै सारा कथाहरू, तर रहस्य भन्न पाउँदैनौँ। त्यहाँ रहस्य सुन्ने समय हुँदैन मान्छेको। भजन कीर्तन लाउनुपर्छ, नाच्न गाउन चलाउनुपर्छ, आहा ऊ हुन्छ हैन। त्यसो भएको हुनाले नो ड्रामा, केही पनि छैन यहाँ, ड्रामा छैन, विज्ञापन छैन, कुनै बढी सम्बोधन छैन, कसैको प्रशंसा छैन, संसारको कुरो, जगतको कुरो, जगदीश्वरको कुरो। नारदजीले भन्नुभयो, व्यासजी तपाईँ चिन्ता हुनु, श्रीकृष्णको गुणानुवाद छैन, त्यसैले तपाईँलाई शान्ति नभएको। छन्द नमिलोस् केही फरक पर्दैन, लय नमिलोस्, त्यो मनलाई शान्ति जगत पवित्र गर्ने त भगवानकै नाम हो, श्रीकृष्णकै कथा हो। किनकि म अरू कुरो अरूको उदाहरण दिन्न, नारदजी भन्नुहुन्छ मेरै आफ्नो उदाहरण लिनुहोस् न। के? अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्यासन वेदवादिना। म पूर्व जन्ममा एउटा दासीको छोरो थिएँ, मेरी माता दासी हुनुहुन्थ्यो। मैले जन्मिँदैखेरि पिताजीको अनुहार देख्न पाइनँ, मुख देख्न पाइनँ, मेरा पिताजी कस्तो हुनुहुन्थ्यो मलाई थाहा थिएन। तर मेरी आमा अर्काको घरमा काम गर्ने, अर्काको घरमा धन्दा गरिदिने, अर्काको घरमा भाँडाकुँडाहरू सफा गरिदिने, अनि जे जति दिन्थे आमाले त्यो पहिले मलाई खुवाउनुहुन्थ्यो, अनि बचेको आमा खानुहुन्थ्यो। एउटा कुरो म भनिदिन्छु है, जस्तै हिँडोस् पृथ्वीमा भरि छामी छामी, सेवा गरोस् दश इन्द्रिय थामी थामी, प्राणै समर्पण गरे पनि हाय हाय, आमा सरी अरू कुनै हुँदैन सहाय। कसैले प्राण दिन्छु भन्यो भने पनि आमा समान त्यो हुँदैन, उसले झुक्याउँदैछ अरे। त्यसैले हेर्नुहोस्, श्रीमतीले पनि घरमा आइन् भने माया गर्छिन्, तर आमाले चाहिँ ममता दिनुहुन्छ। किन एक दिन ती श्रीमती फेरि आमा बन्नुहुन्छ है, फेरि बुहारी खालेर रिसाउन पाइँदैन। त्यसो भएको हुनाले यहाँहरू सबैलाई भन्नु खोजेको, एक दिन तपाईँ पनि आमा बन्नुहुन्छ, त्यतिखेर त्यो परिस्थिति तपाईँलाई पनि बन्छ। त्यसैले हेर्नुहोस्, शास्त्रहरूले सिद्ध कुरा गरे। त्यसो भएको हुनाले पिताले हामीलाई छोडेर जानुभयो भने नि, पिता दशगुणम प्रोक्तम मातृभाव, होइन, आमाको त दसौँ हजार गुणा बढी ऋण हुन्छ। किन आमा नबन्नु? रामका भाइ भरत थिए नि, उनले रामलाई वनवास दिन् नि कैकेयीले, त्यतिखेर थाहा छ भरतले आमा भनेनन्, आमा भनेनन्। आमा कसलाई भने त भरतले? कौशल्यालाई आमा भने। पछि रामको कथामा रहस्यमा म यहाँहरूलाई यो बुझाउँछु, यो सुनाउँछु। खाना लाउन चाहिँ दिन्छु, जे भए पनि जन्मदेखि हो, मैले खाना लाउन दिनँ भने राम रिसाउनुहुन्छ, रामले मलाई स्वीकार गर्नुहुन्न, तर आमा चाहिँ भन्दिनँ, किन मलाई मेरो रामसँग अलग गराइदिनु भयो भनेर भन्नुभयो। कस्तो कुरा छ। त्यसैले त्यो माया हो क्या, एउटा ममता हुन्छ, एउटा माया हुन्छ। भोलि त्यही श्रीमतीले श्रीमानलाई माया दिन्छन्, भोलि आफ्ना छोरालाई ममता दिन्छन्। बुहारी पनि त एक दिन आमा हुनुहुन्छ नि त। त्यसैले फेरि यहाँ मैले सासूको पक्ष पनि लिएको होइन, बुहारीको पक्ष पनि लिएको होइन है। त्यसो भएको हुनाले पूर्व जन्ममा दासीको छोरो थिएँ, मेरी आमाले अर्काको घरको काम गर्नुहुन्थ्यो, जे जति त्यो हुन्थ्यो त्यो सबै आमाले मलाई ल्याएर खुवाउनुहुन्थ्यो। एक दिन त हुँदा हुँदै हुँदा हुँदै चौमासा पुराण सुन्न जान पाइयो एकजना ब्राह्मणको घरमा। लो तपाईँ हामी जस्तै भयो त, चौमासा पुराण लागेको रहेछ 4-4 महिनाको। अब त्यो पुराणमा के भयो त्यो चाहिँ भोलि हामी सुन्नेछौँ। आजलाई त समय सकिगयो भक्तवृन्दहरू।
वास्तव अब चौमासा पुराण नारदजीले पनि आफ्नो पूर्व जन्ममा चौमासा सुनेर देवर्षि बन्नुभयो। चौमासाले के बनाउँछ? देवर्षि बनाउँछ, ऋषिभर बनाउँछ, देवर्षि हुन्छ मान्छे। चतुर्मासले हजुर अवश्य पनि हो। यो दिन तपाईँ हाम्रा पनि आए। एउटा ब्राह्मणको घरमा मन्दिर रहेछ, चतुर्मास भागवतमा पुराण हुँदो रहेछ। आमा छोरा हामी गएर पलाटी घसेर बस्यौँ। त्यो सत्सङ्गले यस्तो खिच्यो हामीलाई त जातिपाति केही पनि भन्दो रहन्छ नि त। कथा सत्सङ्गले त ठ्याक्कै आकर्षण गर्यो, कथामा लाग्यो लाग्यो। भक्तवत्सल भगवानको जय। अब आजको कथालाई यहीँ विश्राम भक्तवृन्दहरू। अनि ठिक ब्राह्मणहरूको अगाडि पुग्नु भएको छ। यसपालि त हामी जहाँ छौँ विश्वभरिबाट कुनै मन्दिर जानै परेन। भ्याइयो लकडाउन खुलो, सबै शान्ति भयो भने जाउँला। यत्रो सुनेपछि हामी कहीँ परिक्रमा गरौँला, के गर्ने हो? चौमासा सुनेपछि म भन्छु सबै कुराहरू आउँछन्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज पाँचौँ दिनको कथालाई पनि मैले यहीँ विश्राम गरेँ। हस्त यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण।